To my vlog. आज मसँग गोफ्ले छ यहाँ। अनि यो चाहिँ अर्जेन्ट कुन तरिकाले हिँडे हिँडे होइन। खास अघि नै म भिडियो बनाउँछु भनेको थिएँ कि, तर के भयो भयो, हेलमेट अलिक कब्बु छ। ला त समय त
ल है लाग्यो पोखरा लाभा तरिकामा।
यस्तै डोलाएर म यस्तो फोहोर कपडा लगाएर आएको छु।
केटा केटा जान नि फोहोर ए गनाउने भन्छ यार है।
जे भयो नि हुन्छ ब्रो,
केटी भेट्न गए पो
खासै नरहेछ कि फेरि यस्तो धुलै धुलो खानु पऱ्यो।
गाडीले धुलो उडायो क्या यार अगाडि। सिधै बनाइदिए
सिधा होइन बाङ्गो
हिँड्छु बाङ्गे फेरि। एउटा ट्रकले
यस्तै छ, गाह्रो छ, बाटो सानो छ। अनि
बालेन
अगाडि जाऊँ भने बाठो भयो जस्तो हुन्छ फेरि।
शाह हुनु पर्यो
आशिका तामाङ चाहियो। गाडी किन हालेको त यहाँ? गाडी किन हालेको भित्र?
सही हो। ल है त फेरि भेटौँला। रमाइलो छ है, रमाइलो छ। यहाँ कि कोही यहाँ छ नि यो भक्तदानी हेरीले गर्दा हो क्या।
After long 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 time video बनाउँदैछु योसँग। तिब्बतियन के हो यो पोताला तिब्बतियन रेस्टुरेन्ट अगाडि छु। अनि हाम्रो चाहिँ यहाँ चिनेको दिदी हुनुहुन्थ्यो, त्यही भएर चाहिँ म आएको यहाँ खाजा खाएछु। अनि यो चाहिँ मेरो पार्ट 2 भ्लग है। यो चाहिँ पोखरा गएपछि चाहिँ सिधै म भिडियो बनाइनँ मैले केही पनि, सिधै यहाँनिर अब एउटा केही त दिनु पऱ्यो नि त, अलिकति लामो त बनाउनु पऱ्यो भिडियोलाई यहाँनिर। अनि यसले चाहिँ गोफले, यसले चाहिँ यहाँ बाइक सिक्न लाग्यो। अब लाइसेन्स निकालेर मैले त अस्ति नै कति भयो निकालेको मैले, त्यही हो। यातायातले चाहिँ मेरो स्मार्ट लाइसेन्स दिएको छैन होइन, मेरो मात्र होइन कति लाखौँको दिएको छैन स्मार्ट लाइसेन्स। अनि यसलाई चाहिँ मैले यहाँ बाइक सिकाउँदैछु आज। अनि म चाहिँ अस्ति पोखराबाट फर्किएँ होइन, पोखराबाट आएँ, झ्याउ लाग्यो। अनि खास चाहिँ मेरो काम चाहिँ के थियो भने चाहिँ म माइक किन्नलाई गएको थिएँ होइन, तर मैले माइक चाहिँ पाएन कि, मैले भने जस्तो पाएन। अनि रेन्ज पनि अलिक बढी भयो, त्यो मैले खोजेको भन्दा अर्को खाले थियो, रेन्ज पनि बढी भयो। त्यो भएर चाहिँ अनि एउटा म दराजबाटै एउटा मगाउँछु होला ट्राईको लागि, कस्तो हुन्छ त्यो माइक चाहिँ। K9 भन्ने एउटा बोयाको माइक छ, म चाहिँ त्यो मगाउँछु। अब त्यस्तै त हो नि, अब दराजबाट कतिले राम्रो भन्छ कतिले नराम्रो भन्छ, अब मगाएर हेरौँ न त त्यो पनि एउटा माइक अब कस्तो हुन्छ। अहिलेलाई यत्तिको भयो नि चले भयो नि त हामीलाई चाहिँ होइन। अनि यसले चाहिँ यहाँ बाइक सिक्दैछ, आठ घुमाउने ट्राई गर्दैछ। अनि मेरो चाहिँ धेरै भयो, पाँच नभनौँ अलिक भयो होला, 3-4 वर्ष भयो होला मैले लाइसेन्स निकालेको। स्मार्ट लाइसेन्स चाहिँ दिएको छैन। लिन जाम्ला एक दिन पोखरातिरै। अब स्याङ्जामा छैन हाम्रो, यातायात छैन स्याङ्जामा, पोखरा जानु पऱ्यो। वालिङको पनि पोखरा जानु पऱ्यो गण्डकीमै। यस्तै छ अब दिनहरू कस्तो कस्तो हुन्छ हेर्दै जाऊँ। अब त्यहाँ पोखरा गएपछि चाहिँ क्याफेमा खाजा खाइयो, त्यहाँबाट चाहिँ अनि टु निस्क्यो होइन। मैले चाहिँ यो चाहिँ कसैले पनि नगर्नु होला, कसैले नगर्नु होला है म भन्छु। मैले चाहिँ ढाँटेर म पोखरा गएको थिएन, त्यहाँ मम्मीलाई नभनिकन पोखरा गएको थिएँ म। पछि मैले भनिदिएँ, आएपछि चाहिँ भनिदिएँ यता यता गएको थिएँ भनेर। तर हजुरहरू चाहिँ नगर्नु, किनभने एउटा रिस्क हुन्छ कि अब यदि हजुरहरू जानुभयो होइन, जानुभयो अनि त्यहाँ गएपछि चाहिँ ल यदि कसैको नहोस् तर एक्सिडेन्ट भइहाल्यो, घरमा त थाहा हुँदैन नि त। अब हजुर ल फोन गर्ने अवस्थामा हुनु भएन, अब फोन लक हुन्छ, अरूले पनि हेर्न मिल्दैन। अब घरमा त अब आमा बाले होइन जसले भए पनि घरमा त छोरो यहीँतिर छ, टाढा गएको छैन भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ त्यस्तो त नगर्नु होला हजुरहरूले। कस्तो छ, पास हुन्छस्? ढुक्क भनेको क्यारे। अब त्यस्तै हो, सुरुचोटिमा चाहिँ गाह्रै हुन्छ।
हान्दैछ गेटोले, बिस्तारै हुन्छ। अलि यो क्लच अलि गाह्रो रहेछ कि, अलि साह्रो छ कि क्लच, अनि रेस पनि बढी छ बाइकको चाहिँ, त्यही भएर चाहिँ अनि यत्तिकै यो क्लच फुल छोडिदिएर यत्तिकै मात्रै ह्यान्डल मात्रै धान्न सक्यो भने बाइक आफै घुम्छ कि यसमा चाहिँ। दामी छ नि तर भ्यू चाहिँ। ल अहिले पछि अब यस्तै हो भिडियो, अब भ्युज त्यस्तै त हो नि होइन। सब्सक्राइब गरिदिनु है, तर सब्सक्राइब गर्नु भएन भने चाहिँ भिडियो हेर्नुहुन्छ राम्रो छ बब्बाल बनाउँछु है तिमीले त भन्नुहुन्छ होइन, तर सब्सक्राइब चाहिँ गर्नु हुँदैन। मेरो फेरि कस्तो बानी छ भने एउटा भिडियो हालेपछि त्यो हेरिराख्ने बानी छ कि, त्यो हजुरहरूलाई पनि हुन्छ होला नि त्यो बानी, मेरो पनि त्यही बानी छ कि। त्यही भएर चाहिँ सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु। कस्तो छ भने ट्रायल दिने ठाउँमा चाहिँ यहाँको भन्दा ठुलो हुन्छ कि, तर पोखराको चाहिँ त्यस्तो छ है।
उकालोदेखि रोक्न पर्छ फेरि है।
यहाँको फेरि कस्तो छ, उकालो अलि ठाडै छ, त्यहाँको फेरि अलि लामो छ, त्यही भएर खासै गाह्रो हुँदैन। यहाँको यो ट्रायल यो 8मा घुमाउन सक्यो भने चाहिँ त्यहाँको सकिन्छ कि। लास्टै गऱ्यौँ भयो, लास्ट घाम भएछ यार। अहिले पछि बोल्छु म, अब केही गऱ्यो भने देखाउँछु क्यारे। भिडियो गर्न अब भ्युज आउँदैन, सब्सक्राइबर बढे छैन, अनि झ्याउ लाउँछ, त्यही भएर चाहिँ बिस्तारै गरौँला नि त के खर होइन। ल अहिले चाहिँ टाटा बाई बाई। ट्रायल दिने बेला चाहिँ एउटा स्ट्रेट लाइन हुन्छ होइन, यस्तै यहाँनिर त छैन, त्यही भएर मैले यहाँ एउटा घेरा बनाइदिएछु बाङ्गो टिङ्गो भयो। यसलाई यहाँ कटा भनेको कि सिधा आइज सिधा। ल पास, यत्तिको भएपछि पास। ल यत्तिको भएपछि त स्ट्रेट लाइन कट्यो। 8मा चाहिँ यसले अलिकति बिगारेछ, 8 पछि चाहिँ अनि हाम्रो यो लाइन कटिन्छ, जेब्रा क्रसिङ हुन्छ, साइड लाइट बाल्नुपर्छ। अनि यो लास्ट स्टेप बाइकको चाहिँ यो लास्ट स्टेप हाम्रो यति कटेपछि चाहिँ पास सिधै त्यो पछि। त्यो पछि गाडीको पनि लाइसेन्स निकाल्न छ, अब यहीँबाट सिकेर चाहिँ म ट्रायल दिन्छु होला। त्यति नै हो, अब केही छैन देखाउनलाई। अब यसलाई पर्फेक्ट बनाइदिनु पऱ्यो क्या बाइकमा। तर मैले पनि एउटा मेरो स्टोरी होइन, लाइसेन्सको बारेमा एउटा स्टोरी चाहिँ कस्तो छ भने चाहिँ, कसरी सुरु गरौँ यार मैले यार। म 10 क्लासमा हुँदाखेरि चाहिँ साथीको बर्थडे थियो होइन, हाम्रो चाहिँ इक्जाम थियो कि फाइनल 10 पासको 10को एसईको इक्जाम थियो हाम्रो चाहिँ। म बसेर कुरा गर्छु यार, एसईको इक्जाम थियो हाम्रो चाहिँ। त्यति बेला चाहिँ अनि मैले साथीको बर्थडेमा गएँ, त्यहाँबाट फर्किँदा चाहिँ तिरबल लोड हालेको थियौँ कि मैले होइन, तिरबल लोड हालेर आएको थिएँ म। त्यहाँपछि अनि साथीलाई छोड्नलाई म यता हाम्रो कालीमाटी भन्ने ठाउँ छ त्यहाँनिर पुगेँ। त्यहाँबाट अनि तिरबल लोड साथीले पनि हालेको थियो, अर्को स्कुटरमा नि हालेको थियो साथीले। अनि पुलिसको भेन आएको थियो उताबाट, रोके जस्तो लाग्यो त्यसलाई होइन। अनि म चाहिँ अनि लाइसेन्स थिएन त्यति बेला, तिरबल लोड हालेको, लास्टै आत्तिएर चाहिँ मैले अनि दह्रो फर्काएँ कि स्कुटर। दुईजना साथी चाहिँ झरेको थियो, मैले चाहिँ एक्लै दह्रो फर्काएँ। एउटा साथी चाहिँ चिच्याउँदै भाग्यो, वे पुलिस आयो भन्दै भाग्यो। एउटा चाहिँ मेरो झोला च्याप समातेर मेरो माथि ठचक्क बस्यो होइन। कहिले नकुदाउने बाटोमा मैले मेरो स्कुटर यस्तो कुदाएको, मैले त खाल्टै खाल्टै थियो त्यति बेला, झन् अहिले बरु पिच भयो। यस्तो कुदाएँ मैले त्यो बाटोमा होइन, पुलिसको भेन पछाडि यस्तो रन्केर आउँदो रहेछ पुलिसको भेन है, कहिले पनि नभाग्नु होला। अनि मैले साथीलाई मिररमा हेरेँ होइन, पुलिसको भेन देखिनँ। ओइ साथी पछाडि हेर त भेन कहाँ आइपुग्यो भनेर सोधेको, साथी डराएर होइन, ओइ यहीँ पछाडि छ यार पुलिसको भेन त यार। पेट्रोल पनि थिएन त्यति बेला फेरि स्कुटरमा, तर म समात्थेँ होइन त्यति बेला। त्यो सर चाहिँ गुड हुनुहुन्थ्यो होइन, कस्तो त्यति बेला चाहिँ मेरो भाइ जस्तो हो त, त्यही भएर म तँलाई केही गरेको छैन त्यस्तै भन्नुभएको थियो। त्यति बेला चाहिँ छोडिदिनु भयो, बाबा मम्मी बोलाए छोडिदिनु भयो। तर हजुरहरू चाहिँ नभाग्नु होला त्यसरी होइन, डराएर चाहिँ नहिँड्नु। बरु लाइसेन्स छैन भने पनि बिस्तारै होइन, तिनीहरूको अगाडि पुलिसहरूको अगाडि बिस्तारै हिँड्नु, केही भन्दैन।
त्यही हो।
देखिन यार
त्यहाँबाट के गर्ने हो त्यो
यो तुम्बाहरूले हामी चाहिँ यहाँ ब्याडमिन्टन खेल्न आएको। सब केटा हो, म फाइनली फेरि आइसकेँ। मेरो स्वर अलिकति भएको छ। अनि अहिले चाहिँ हामी रोजित ब्रो र म हाम्रो यहाँ म्याच हुन गएछ, ब्याडमिन्टन म्याच। तर हाम्रो यहाँ कक ल्याउन बिर्सिएछ क्या, त्यहाँ साथीले लिन गयो, यहीँ माथि हो घर। अनि यस्तै छ अब हल्का फुल्का यत्तिकै भिडियो हेरिदिउँ, कस्तो भयो भिडियो है थाहा छैन मलाई। अब 3 पार्ट हुन्छ कि मेरो भिडियोको होइन। यहाँ टक्क आइसक्यो ककम्यान कस्तो दामी भ्यू आयो यहाँनिर यार। यस्तो मान्छेको नि यस्तो दामी। ल खेलौँ ल। यस्तो झाटो झाटो काम गर्छ नि, थाहा छैन यार।
किन जाने अरे? क्यानल बार्न।
खै भयो भने चाहिँ आज म सतो पनि जान सक्छु,
के क्यानल भइदियो?
खै कुनै मलाई पनि थाहा छैन के हो र ब्रो। इजी ब्रो, इजी खेल न, इजी प्ले इजी। यस्तै यस्तै अब देखाउने हो भिडियोमा, के गर्ने त। अरूले बल खेलेको देखाउँछ, म ब्याडमिन्टन खेलेको देखाउँछु। खासै खेल्न त आउँदैन तर पनि सिकिरहेछौँ। यसरी आउँछ बेला बेलामा चाहिँ कक। अलिक मेरो टाउकोमा टोल न, कन्टेन्ट, I need content.
म फाल्छु, म छाडे फाल्छु।
यति भन्नुपर्छ केटाहरूलाई, जोसिन्छ। अनि त्यो पछि एउटाले उठाउने काम गर्छ, एउटाले उता हान्ने। नाइस। ल एकछिन टाइम ल्याप्स हेरिदिउँ, सिधा कुरा। काटियो केटा हो, लास्ट पसिनै पसिना भयो।